समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाझैँ आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रतकथा लिएर समुपस्थित भएका छौँ। हजुरहरूले निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरी व्रतकथा श्रवण गर्नका लागि बद्री भट्टराई युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। श्रद्धालु भक्तजनहरू, हामीहरू निरन्तर रूपमा तपाईहरूको माझमा विभिन्न व्रत कथाहरू श्रवण गराउनका लागि युट्युब, फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालबाट समुपस्थित भइरहनेछौँ। यस अवसरमा सबै श्रद्धालु भक्तजनहरूले जय श्री स्वस्थानी माता लेखेर कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। श्रद्धालु भक्तजनहरू, अब हामी आजको श्री स्वस्थानी परमेश्वरीय व्रत कथाको श्रवण गर्नेछौँ। सबैजनाले हातमा फूल, अक्षता, चन्दन लिएर पुष्पाञ्जली गर्नका लागि तयार भएर बस्नुहोला। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। देवी प्रपन्नरति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी भजनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हातमा लिएको फुल पुस्तकमाथि अर्पण गरेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। अतः द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल वा हजार पात भएको कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि अत्यन्तै वीर एवं पराक्रमी मधु र कैटभ नामका दैत्यहरू उत्पन्न भए। त्यसपछि उनीहरू कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दै ब्रह्माजी बसेको सहस्रदल कमल नेर पुगे। कमलको डाँठ देखेर त्यसबाट माथि उक्लँदा उनीहरूले त्यस कमलमा ब्रह्माजीलाई विराजमान भएको देखेर उहाँलाई खसाल्न तत्पर भए। यस्तो चाल पाएर ब्रह्माजीले डराई योगमायाको आराधना गरे। त्यसबाट योगमाया खुसी भई तुरुन्तै प्रकट भइन्। त्यसपछि ब्रह्माले योगमायासँग बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यस्तो सुनेर योगमायाले विष्णुलाई तुरुन्तै जागा गराइदिन्। जागा भएपछि आफ्ना अघिल्तिर मधु र कैटभ दैत्यलाई देखि विष्णुलाई खुब रिस उठ्यो। त्यसपछि विष्णुले दैत्यहरूलाई आओ लडम भने। विष्णु र दैत्यहरूका बीचमा दिव्य 5000 वर्षसम्म जलमा घनघोर लडाइँ भए तापनि विष्णुले दैत्यहरूलाई जित्न सकेनन्।
त्यसपछि विष्णुले दैत्यहरूलाई फुर्क्याउँदै भने, हे दैत्य हो, क्या बात, तिमीहरू वीर रहेछौ। तिमीहरूले सूर्याई देखेर म खुसी भएँ। वरदान माग, म खुसी साथ दिन्छु। यस्तो सुन्ने बित्तिकै दैत्यहरूलाई घमण्ड चढ्यो र उनीहरूले विष्णुलाई भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरा हो। बरु हामीसित वर माग, तिमी जे भन्छौ हामी उही दिन्छौ। मधु र कैटभको यस्तो वचन सुनेर विष्णु आज्ञा गर्दछन्, हे मधु, हे कैटभ, तिमीहरूले बेस कुरा भन्यौ। म तिमीहरूसँग नै वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। यस्तो सुनेर दैत्यहरूले हुन्छ बाचा भयो, तिमी जे माग्दछौ हामी उही दिन्छौ भने। त्यसपछि विष्णुले मुसुक्क हाँसी आज्ञा गरे, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म केवल त्यही वर माग्दछु कि मेरो हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनेर मधु र कैटभ दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गर्यौ। हामीले बाचा हारिसकेकाले तिमीले मागेको वर हामी दिन्छौँ, तर तिमीले हामीलाई पानी भएका ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यहरूले सबैतिर पानी नै पानी देखेर छट्याइ गरी भनेका थिए, तर विष्णुले त्यो कुरा बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसँग मार्दा भए। मृत्युपछि मधु र कैटभ दैत्यहरूको बोसो ठन्डामा तुषाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी भइन्। तिनका मासुले पर्वतहरू भए, हाडले पत्थरहरू भए। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिलो चतुर्दश भुवन 14वटा लोकको सृष्टि गर्दा भए। तीमध्ये माथिका 7 लोकहरू क्रमशः भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक र सत्यलोक पर्दछन्। त्यस्तै गरी तलका 7 लोकहरूमा क्रमशः अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल पर्दछन्। फेरि 7 द्वीपहरूको सृष्टि गरे, जसका क्रमशः जम्बुद्वीप, प्लव्यद्वीप, साल्मद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्कर द्वीप पर्दछन्। तीमध्ये पहिले भन्दा दोस्रो दोब्बर ठुलो, दोस्रो भन्दा तेस्रो दोब्बर ठुलो र त्यस्तै क्रमले उत्तरोत्तर ठुला हुँदै गए। अनि 7 समुद्र सृष्टि गरे, जसका क्रमशः क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र र शुद्धोद समुद्र पर्दछन्। ती समुद्र पनि द्वीप जस्तै उत्तरोत्तर ठुला छन्। पहिलो जम्बुद्वीप क्षारोद समुद्रद्वारा घेरिएको छ, जसमा अग्निद्र नामका राजाले राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरसोद समुद्रद्वारा घेरिएको छ, जसमा इद्मजुह नामका राजाले राज्य गर्दछन्। तेस्रो साल्मद्वीप सुरोद समुद्रद्वारा घेरिएको छ, जसमा यज्ञबाहु नामका राजाले राज्य गर्दछन्। चौथो कुशद्वीप घृतोद समुद्रद्वारा घेरिएको छ, जसमा हिरण्यरेता नामका राजाले राज्य गर्दछन्। र पाँचौं क्रौञ्चद्वीप क्षीरोद समुद्रद्वारा घेरिएको छ, जसमा घृतपृष्ठ नामका राजाले राज्य गर्दछन्। त्यसै गरेर छैटौं शाकद्वीप दधिमण्डोद समुद्रद्वारा घेरिएको छ, जसमा मेघातिथि नामका राजाले राज्य गर्दछन्। सातौं पुष्कर द्वीप शुद्धोद समुद्रद्वारा घेरिएको छ, जसमा वीतिहोत्र नामका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 1 लाख योजन अथवा 1 योजन बराबर करिब 16 किलोमिटर भए जसरी गरिएको छ। यो कमल गट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस्ती पृथ्वीको सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। तिनमा क्रमशः सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रान्तक पर्वत पर्दछन्। अनि पछि हे अगस्त्य मुनि, अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचार गरी ब्रह्मा श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अत्यन्त कष्टका साथ तपस्या गरेपछि महादेवले खुसी भएर ब्रह्माजीलाई दर्शन दिँदै भन्नुभयो, हे ब्रह्मा, तिमीले गरेको भक्तिबाट म खुसी भएँ, वरदान माग।
यस्तो सुनि ब्रह्मा नाना उपचारले श्री महादेवको पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्ता भइरहनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भई रहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनागले पनि सक्दैनन्, म कसरी सकुला? हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र र सबै सृष्टि गरे। अब प्राणीहरूको सृष्टि गर्न सकौँ, यही वरदान पाऊँ भनी वरदान माग्दा भए। ब्रह्माजीको यस्तो प्रार्थना सुनेर श्री महादेव भन्नुहुन्छ, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणीहरूको पनि सृष्टि गर्न सके। यस्तो वरदान पाएपछि ब्रह्माजीले अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि कार्य गर्नका लागि सुमेरु पर्वततर्फ गए। यस्ता श्री महादेव त्यहीँ अन्तर्धाम हुनुभयो। ब्रह्माजीले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक जस्ता धेरै लोकहरूको सृष्टि गर्दा भए। सबैभन्दा माथि धर्मलोकको सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गरे। त्यसपछि स्थावर र जङ्गम सृष्टि गरे। यति गरी प्राणीहरू सृष्टि गर्न लागे। प्राणीहरूको सृष्टिको वर्णन सुन्दैमा अगस्त्य मुनि खुसी हुँदै कुमारजीलाई भन्नुहुन्छ, हजुरको वचन रूपी अमृत मेरा कानले जति पान गरे पनि अगाउँदैनन्। यस्तो सुनि कुमारजी विस्तारपूर्वक भन्न लाग्नुभयो, हे अगस्त्य मुनि, पहिले ब्रह्माजीले मनले चिताउने बित्तिकै कश्यप आदि 100 ऋषिहरूको सृष्टि भयो। कश्यप ऋषिका दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राघा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु गरी 13वटा पत्नी थिए। दितिका गर्भदेखि हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मदा भए। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरूको जन्म भयो। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, गैडा, मृग, जरायो, खरायो आदि पशुहरू जन्मदा भए। त्यसै गरेर कद्रुका गर्भदेखि शेष, अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुली र कर्कट र शङ्ख गरी अष्टनागहरूको जन्म हुन भयो। कद्रुका गर्भदेखि यस्ता प्रकारले अष्टनागहरूको जन्म भइसकेपछि मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी चार प्रकारका मनुष्यहरू जन्मदा भए। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र राक्षस, अप्सरा, नाग, मनुष्य र पशुपक्षी सृष्टि भएकोदेखि ब्रह्माजीले अब तिनका लागि आहारको सृष्टि गरौँ भनी धान, जौ, तिल जस्ता अन्नहरूको सृष्टि गर्दा भए। हे अगस्त्य मुनि, मैले यही सृष्टिका कुरा संक्षेपले मात्र बताएँ, विस्तृत रूपमा अन्य विविध पुराणहरूबाट बुझौँला। अब तिमीलाई जे सुन्नको इच्छा छ भन भनी कुमारजीले आज्ञा गर्नुभयो। हे अगस्त्य मुनि, र यसै गरेर अगस्त्य मुनिले भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए सो आज्ञा गर्नुहोस्। यस्तो कुरा सुनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव बस्नुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु निवास गर्नुहुन्छ, सत्य भुवनमा ब्रह्माजी निवास गर्नुहुन्छ, उमा भुवनमा पार्वती बस्नुहुन्छ, स्कन्द भुवनमा म स्कन्द कुमार बस्दछु, ध्रुव भुवनमा ध्रुव ऋषि बस्नुहुन्छ, नैऋत्य भुवनमा अन्य ऋषिहरू बस्नुहुन्छ। यति भुवनका कुरा बताएँ। अब दिक्पाल कसरी भए त्यसको वर्णन गर्दछु।
कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर लामो समयसम्म अत्यन्त कष्टका साथ तपस्या गर्नुभयो। यसबाट श्री महादेव खुसी भई उनलाई पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति बनाई पठाउँदा भए। फेरि अर्काले गई त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भएर अग्नि भनी नाम राखी आग्नेय कोणका दिक्पाल र शुद्धावतीका अधिपति गराई पठाउँदा भए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेवले निऋति भन्ने नाम राखी नैऋत्य कोणका दिक्पाल र कृष्णावतीका अधिपति गराई पठाउँदा भए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भएर वरुण भन्ने नाम राखी पश्चिम दिशाका दिक्पाल र श्रद्धावतीका मालिक गराई पठाउँदा भए। फेरि यसै गरेर अर्काले तपस्या गर्दा श्री महादेव प्रसन्न भई यम भन्ने नाम राखी दक्षिण दिशाका दिक्पाल र यमपुरीका अधिपति गराई पठाउँदा भए। फेरि 49 वायुले त्यसै गरेर तपस्या गर्दा श्री महादेव खुसी भई वरदान ल्याऊ भन्नुभयो। त्यसपछि वायुहरूले हामी 49 एकै हुन सकौँ, हामीहरूलाई कसैले देख्न नसकोस्, शब्द मात्र सुन्न सकोस् र बलमा पनि हामीलाई कसैले जित्न नसकोस् भन्ने वरदान माग्दा भए। श्री महादेवले उनीहरूलाई तथास्तु भन्दै वरदान दिनु भयो र वायु भन्ने नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीका अधिपति गराई पठाउँदा भए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भएर विश्वकर्मा भन्ने नाम राखी ईशान कोणका दिक्पाल र यशोमतीका अधिपति गराई पठाउँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम दिक्पाल वर्णनम नाम द्वितीयोध्याय। हरये नमः। समादरणीय सज्जन भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि हातमा फूल, अक्षता, चन्दन लिएर सबैले एकचित्त भएर ध्यान गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षणः कृष्णः काले प्रसतु परजन्यः पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। बोले श्री स्वस्थानी व्रत कथाको जय होस्, माघ महात्म्यको जय होस्। समादरणीय सज्जन भक्तजनहरू, यति आजको पुष्पाञ्जली श्रवण गरिसकेपछि हातमा लिएको फुल अक्षता पुस्तकमाथि राखेर पुस्तकलाई शिर नुहुराएर ढोकिदिनुहोला र आफ्नो जे मनोकामना छ त्यही स्वस्थानी परमेश्वरीको शिरमा मैले चाहिँ मेरो प्रार्थना गरेको छु भनेर अर्पण गर्नुहोला र कमेन्ट बक्समा जय श्री स्वस्थानी माता लेखी यस भिडियोलाई सेयर गर्न नभुल्नुहोला। नमस्कार।